भारतीय दूतावासले मन्त्री बन्नको लागि हर्क साम्पाङलाई भारत जानु भनेर भनिदिएको कुरा र भनेकै विषयलाई चाहिँ नि आवाज उठाउनुपर्छ भने कम्तीमा पनि हर्क साम्पाङ पनि यति क्लियर हुनुपर्छ कि मलाई भारतीय दूतावासको यो नम्बरबाट फोन आयो, यो पात्रबाट फोन आयो भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा क्लियर गरिदिनुपर्छ रह्यो। अन्यथा त हेर्नुहोस् मलाई पनि हजुर हजुर
होइन, उहाँले के भन्नुभयो भने सर, जेनजीको टिमबाट प्रत्यक्ष रूपमा मलाई मन्त्री बन्ने भएदेखि त्यहाँ जानु भनेर फोन आयो भन्नुभयो।
हजुर
अब उहाँले के पनि भन्नुभएको छ भने श्रम मन्त्रालय र खानेपानी मन्त्रालय सम्हाल्नुहोस् भन्नुभएको रहेछ यति बेला सुशीला कार्की नेतृत्वको यो सरकारले।
हजुर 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 हजुर
तर भारतीय दूतावास पुग्नुपर्ने हो भने म गर्दिनँ भनेर उहाँले इन्कार गर्नुभयो। उहाँले आफ्नो बोलिसक्नुभयो सर। एउटा मेयर त्यस्तो जिम्मेवार पदमा बसेको व्यक्तिको कुरालाई त हामीले मान्नु पर्ला नि।
म होइन, म त यस्तो भन्छु के हो भने अहिलेको सरकार दबाब र प्रभावमा कसै या त भारत या त चाइना नभनिकन नितान्त यो देश, मैले अघि नै भनिसकेँ, यो देशको माटोसँग सुहाउने एउटा संविधान बन्नुपर्छ, यो देशको माटोसँग बन्ने कानुन बन्नुपर्छ, यो देशको माटोसँग बन्ने सुहाउने चाहिँ एउटा दस्तावेजबाट देश चल्नुपर्छ भने परनिर्भर हुने त कुरै भएन। बालेनजीले हर्कजीले भने जस्तै जो विदेशी इसारामा चलेर देश र जनतालाई घात पुग्ने कर्म गर्नुभयो भने उहाँको पनि दिनगन्ती सुरु हुन्छ। जो हिजोको नेतागणहरू परनिर्भर भएका कारणले यो अवस्था आयो।
अहिले पुष्टि भइसकेको त छैन, तर पुष्टि भयो भने।
त मैले त्यही भन्न चाहेँ, त्यो अवस्था आउँछ। होइन, अहिले तत्कालीन अवस्थामा जो 6 महिने सरकार बालेनकै हातमा छ, बालेनकै नेतृत्वमा छ अथवा बालेनबाट चाहिँ परिचालित हुन्छ भन्ने भन्दा पनि आमूल परिवर्तनका लागि जसले चाहिँ शहादत प्राप्त गर्नु पर्यो, जसले यसले चाहिँ यत्रो ठुलो जनधनको क्षति बिहोर्नु पर्यो, यो समग्र 3 करोड नेपाली भित्र चाहिँ भएको क्षति हो। त्यस कारणले अब यो देशलाई परिवर्तन गर्नको लागि, यहाँको विकृति विसङ्गतिको अन्त्य गर्नको लागि र आम नागरिकलाई न्याय दिनको लागि र न्यायिक सरकारको चाहिँ एउटा कल्पनाका साथ तयार गर्नका लागि यो अन्तरिम सरकार यति सक्रिय भएर धेरै ठुलो भूमिका छ, धेरै ठुलो जिम्मेवारी छ, यो सबै पुरा गर्नुपर्ने भएको कारणले विदेशी इसारामा होइन, स्वदेशी पनि यही देशको माटोसँग सुहाउने नेतृत्व र नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतागणहरूबाट परिचालित भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्टवक्ता तथा सामाजिक अभियन्ता व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यति बेला हाम्रो देशको अवस्था उथलपुथल छ। जेनजी आन्दोलनपछि नष्ट भएका यो देशको अवस्थालाई सुधार्नको लागि हामीलाई के समय लाग्ला?
हजुर
अब पार्टीहरू यति बेला विस्थापित जस्तै भएको अवस्था छ, संसद विघटन भइसकेको अवस्था छ र ती पुराना पार्टीका सांसदहरू र व्यक्तिहरू र कार्यकर्ताहरू आएर के भन्न थाल्नु भएको छ भने फेरि हामी हाम्रो पार्टी बनाउँछौँ, फेरि हाम्रो पार्टी बनाउँछौँ भनिरहनु भएको छ। अब अहिले विशेष गरी एउटा सानो मन्त्रालय पनि मन्त्रीमण्डल पनि गठन भइसकेको अवस्था छ। विशेष गरी अब आफ्नो पार्टी बनाउँछु, एमाले एमाले पार्टी बनाउँछु, काङ्ग्रेसले काङ्ग्रेस पार्टी बनाउँछु, माओवादीले माओवादी बनाउँछु, रासोपाले रासोपा बनाउँछु भन्दै गर्दाखेरि सर देश कहाँ बन्यो भन्ने प्रश्न छ। र विशेष गरी एकजना पूर्वतिरको एकजना राईकेटा भनेर अहिले हामीले चिनिरहेका छौँ, धरानका मेयर हर्क साम्पाङले चाहिँ म देश बनाउँछु भनेर आउनुभएको थियो।
हजुर।
हर्क साम्पाङभन्दा अरू देखिएन देश बनाउँछु भन्ने। तर उहाँलाई के भन्नुभयो भने मन्त्री बन्ने भएदेखि तपाईँ भारतीय दूतावास पुगेर आउनुहोस् भनेर बार बार फोन आइराख्यो। त्यो उहाँले स्ट्याटसबाट क्लियर गर्नुभयो र भन्नु पनि भयो। कसरी हेर्नुहुन्छ सर यो घटनालाई?
सबैभन्दा पहिला जब जब चाहिँ आन्दोलनबाट परिवर्तन हुन्छ, त्यो जनआन्दोलन विभिन्न खालका चाहिँ नि घटना परिघटनाले निम्त्याइएको जो सिंहदरबार, सर्वोच्च, संसद भवन लगायतका भौतिक संरचनाहरू नष्ट गर्दै प्रहरीलाई प्रहरी कार्यालयमा बस्न नदिएर जो सबैलाई चाहिँ लखेट्ने काम गरे हुँदै आन्दोलन गरियो। यसबाट उपलब्धि कति भन्ने भन्दा पनि क्षति कति भन्ने
यो आन्दोलन चाहिँ कसले गर्यो सर? जेनजी त होइनन् त्यो आन्दोलन गर्ने त।
महत्त्वपूर्ण भूमिका त्यहाँनिर देखिन्छ। जो आन्दोलनको नेतृत्व गर्दै अगाडि बढ्ने टिमहरूमा र अगाडि बढ्ने पात्रहरूमा जो जेनजी पुस्ताका जो कमान्डर भनिएका पात्रहरू सामान्यतया
अनि जेनजी त सर यत्तिकै बदनाम भयो क्या सर। जेनजीले पहिलो दिन जुन प्रकारको शान्तिपूर्वक आन्दोलन गर्ने प्रयास गरे त्यहाँ पनि घुसपेट भएर टाउकोमा गोली हान्यो, त्यो नेपाल सरकारलाई अधिकार छैन।
छैन।
तर दोस्रो दिन त कोही पनि जेनजी नै देखिएन। जुन दिन जल नष्ट भयो नि सर, सिंहदरबार, सर्वोच्च अदालत, नेताहरूका घर, संसद भवन, यति बेला यो जेनजीले त होइन, को हो सर, को छिरे हो?
अब एउटा कुरो चाहिँ के, हजुर हजुर, यही कुरालाई म क्लियर गर्न खोज्दैछु। जहाँनिर जेनजी युवा पुस्ताहरूले गर्दै गरेको आन्दोलन, त्यो आन्दोलनलाई भड्काउँदै जुन अवस्थाको चाहिँ नि छेद विच्छेद हुने गरी देशको संरचना ध्वस्त बनाउने काम गरियो, त्यसको अलावा त्यति मात्रै नभएर व्यक्ति पात्रका घर पनि छानी छानी फोर्ने काम गरियो। यहाँ चाहिँ ठुलै घुसपेट भयो र कुन कुन दलको हात छ र कुन कुन समूहको चाहिँ नि संलग्नता छ भन्ने कुरो चाहिँ अब खोज्नु जरुरी छ।
र कुन कुन विदेशी शक्तिको हात छ?
र यसको चाहिँ जरैसम्म गएर यसको चाहिँ कसले नेतृत्व लिएको थियो भन्ने कुरा त, किनकि अहिलेको सामाजिक सञ्जाल, अहिलेको चाहिँ नि सामाजिक संरचना यसबाट प्रश्न आउँछ।
बालेन शाहले नेतृत्व गरेको अवस्था त प्रष्टै देखिन्छ त सर। अब हेर्नु त स्ट्याटसहरूमा उहाँले लेखिराख्नुभयो जेनजी आन्दोलनलाई यति धेरै उकास्नुभयो, यति धेरै उकास्नुभयो, तर जेनजीहरूले हाम्रो नेतृत्व गर्न आइदिनुहोस् भन्दाखेरि अगाडि बढ्नु भएन उहाँ।
हजुर हजुर हजुर
अब जो अहिले मृतक हुनुहुन्छ नि 72 जनालाई त शहीद नै घोषणा गर्छ, कति बाँकी होला, कति अब यो गम्भीर अवस्थामा होला, अब उहाँहरूको पक्षमा भेट्नसम्म पुग्नु भएन।
हजुर हजुर हजुर
स्ट्याटसको भरमा उहाँले देश हल्लाउनु भयो। अबको 6 महिने सरकार उहाँको हातमा छ भन्छन्। हर्क साम्पाङले त सबै कुरा पोल खोलिसक्नु भएको छ।
हजुर।
विदेशीबाट बालेनजी चल्ने भयो, तपाईँ बालेनजी विदेशबाट चल्नुभयो है, विदेशीबाट नचल्नुहोस् देशको लागि। 72 जनाको आत्माले शान्ति पाउनुपर्छ, यिनीहरूको आन्दोलनले सार्थकता पाउला त भन्ने आधारले अगाडि बढिरहनु भएको छ।
सबैभन्दा पहिला बालेनजीले हर्कजीले भने जस्तै जो विदेशी इसारामा चलेर देश र जनतालाई घात पुग्ने कर्म गर्नुभयो भने उहाँको पनि दिनगन्ती सुरु हुन्छ। जो हिजोको नेतागणहरू परनिर्भर भएका कारणले यो अवस्था आयो।
अहिले पुष्टि भइसकेको त छैन, तर पुष्टि भयो भने।
त मैले त्यही भन्न चाहेँ, त्यो अवस्था आउँछ। होइन, अहिले तत्कालीन अवस्थामा जो 6 महिने सरकार बालेनकै हातमा छ, बालेनकै नेतृत्वमा छ अथवा बालेनबाट चाहिँ परिचालित हुन्छ भन्ने भन्दा पनि आमूल परिवर्तनका लागि जसले चाहिँ शहादत प्राप्त गर्नु पर्यो, जसले यसले चाहिँ यत्रो ठुलो जनधनको क्षति बिहोर्नु पर्यो, यो समग्र 3 करोड नेपाली भित्र चाहिँ भएको क्षति हो। त्यस कारणले अब यो देशलाई परिवर्तन गर्नको लागि, यहाँको विकृति विसङ्गतिको अन्त्य गर्नको लागि र आम नागरिकलाई न्याय दिनको लागि र न्यायिक सरकारको चाहिँ एउटा कल्पनाका साथ तयार गर्नका लागि यो अन्तरिम सरकार यति सक्रिय भएर धेरै ठुलो भूमिका छ, धेरै ठुलो जिम्मेवारी छ, यो सबै पुरा गर्नुपर्ने भएको कारणले विदेशी इसारामा होइन, स्वदेशी पनि यही देशको माटोसँग सुहाउने नेतृत्व र नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतागणहरूबाट परिचालित भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो अन्तरिम सरकार 6 महिनामा गठन, 6 महिनाको लागि गठन भएको यो अन्तरिम सरकारले त्यत्रो धेरै अधिकार त के पाउला र? अब हर्क साम्पाङले के भन्नुभयो भने त्यही विषयमा जोडौँ। हर्क साम्पाङले नि सर, मन्त्री बन्ने भएदेखि त चाहिँ इन्डियन दूतावास, भारतीय दूतावास पुगेर आइज भनेर उहाँलाई बार बार कल आइराख्यो अरे।
हजुर हजुर हजुर।
यो मन्त्री हाम्रो देशको मन्त्री बन्नलाई नि भारतीय दूतावासमा जानुपर्ने के हो सर? यो कस्तो षड्यन्त्र हो सर?
एउटा कुरो चाहिँ के हो भने अहिले यसलाई नै हामीले पुष्टि गर्ने भन्दा पनि भारतीय दूतावासले मन्त्री बन्नको लागि हर्क साम्पाङलाई भारत जानु भनेर भनिदिएको कुरा र भनेकै विषयलाई चाहिँ नि आवाज उठाउनु पर्छ भने कम्तीमा पनि हर्क साम्पाङ पनि यति क्लियर हुनुपर्छ कि मलाई भारतीय दूतावासको यो नम्बरबाट फोन आयो, यो पात्रबाट फोन आयो भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा क्लियर गरिदिनुपर्छ रह्यो। अन्यथा त हेर्नुहोस्, मलाई पनि हजुर हजुर
होइन, उहाँले के भन्नुभयो भने नि सर, जेनजीको टिमबाट प्रत्यक्ष रूपमा मलाई मन्त्री बन्ने भएदेखि त्यहाँ जानु भनेर फोन आयो भन्नुभयो।
हजुर
अब उहाँले के पनि भन्नुभएको छ भने श्रम मन्त्रालय र खानेपानी मन्त्रालय सम्हाल्नुहोस् भन्नुभएको रहेछ यति बेला सुशीला कार्की नेतृत्वको यो सरकारले।
हजुर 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 हजुर।
तर भारतीय दूतावास पुग्नुपर्ने हो भने म गर्दिनँ भनेर उहाँले इन्कार गर्नुभयो। उहाँले आफ्नो बोलिसक्नुभयो सर। एउटा मेयर त्यस्तो जिम्मेवार पदमा बसेको व्यक्तिको कुरालाई त हामीले मान्नु पर्ला नि।
म होइन, म त यस्तो भन्छु, के हो भने अहिलेको सरकार दबाब र प्रभावमा कसै या त भारत या त चाइना नभनिकन नितान्त यो देश, मैले अघि नै भनिसकेँ, यो देशको माटोसँग सुहाउने एउटा संविधान बन्नुपर्छ, यो देशको माटोसँग बन्ने कानुन बन्नुपर्छ, यो देशको माटोसँग बन्ने सुहाउने चाहिँ एउटा दस्तावेजबाट देश चल्नुपर्छ भने परनिर्भर हुने त कुरै भएन। रह्यो अब हजुर बस बस, अब त्यो चाहिँ यस्तो हो, कुरो के हो भने सबैलाई समेटेर सबैलाई चाहिँ जोडेर जुन एउटा परिकल्पना सहितको छ नि एउटा अबको संविधान संशोधनबाट 6 महिनाभित्र जो फागुन 21 गते चुनाव हुन्छ भनेर तिथिमिति घोषणा भइसकेपछि एउटा संशोधित कानुनले संविधानले यहाँ चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको परिकल्पना गर्यो।
होइन, हर्क साम्पाङले त्यो भनेका थिए तर मानेन नि त मान्छेले सर। हेर्नुहोस् त,
भ्रष्टाचारीहरूलाई
जेनजीहरूको माग पनि त्यही थियो,
भ्रष्टाचारीको जो कमाइएको सम्पत्ति त्यसलाई फिर्ता लिएर आउने र त्यसैले देश विकास गर्ने र देश निर्माणको लागि चाहिँ टेवा पुगोस् भन्ने जुन बाटाहरू अवलम्बन गरिएको छ, गर्ने कुरा गरिएको छ, यसलाई त कार्यान्वयन गर्ने पक्ष चाहिँ महत्त्वपूर्ण हुन्छ।
त्यो त समाधानको बाटो भयो सर, होइन?
तर्कभन्दा पनि समय अहिले यति क्रिटिकल अवस्था देखिन्छ। संसद विघटन भएर बनेको अन्तरिम सरकार, अन्तरिम सरकारले बनाउने कानुन र त्यसबाट हुने निर्णय
होइन, यो सरकारले त अब यो 6 महिनाको अन्तरिम सरकारले त संविधान संशोधन गर्न सक्दैन र पाउँदैन पनि, उहाँहरूको म्यान्डेट यो छैन।
किन होइन? सुन्नुहोस् न, एउटा कुरो यहाँनिर पर्नु, म यसलाई क्लियर गर्न चाहेँ।
अब सबैभन्दा पहिला संविधान संशोधन गर्नुको लागि त
तपाईँले अहिले उठाएको कुरालाई के क्लियर गर्न चाहेँ भने 62-63 को जनआन्दोलनले परिवर्तन गरेको अन्तरिम सरकारले के गर्न पायो?
संविधान संशोधन गर्न पाए?
किन बनाएन? त्यही 2047 को संविधान के हो त?
खिलराज रेग्मीको नेतृत्व हो कि के हो?
के होइन है? कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारका चाहिँ प्रधानमन्त्री भए, त्यो बेला संविधान बन्यो।
ए
त्यो संविधान, त्यो खाका 2047 अहिले पनि बोलिरहन्छ। त्यसै गरी 62-63 को जनआन्दोलन भयो। जनआन्दोलनमा को सांसद थियो, को मन्त्री थियो? त्यो संविधान 47बाट चाहिँ भएका थिए, मन्त्री बनेका थिए, सांसद बनेका थिए भने 62मा त त्यो थिएन। जतिखेर 62को जनआन्दोलनबाट संविधान नयाँ चाहिँ अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम सरकारले बनाएको दस्तावेजले कानुन निष्क्रिय बन्यो, संविधान निष्क्रिय बन्यो। त्यसपछि चुनाव भयो, चुनावपछिको संविधान त 72 हो। काङ्ग्रेसले गर्दा पाउने, एमाले र माओवादी जोडिँदा पाउने, अनि फेरि जेनजी पुस्ताहरू जोडिँदा चाहिँ नपाउने, जेनजी पुस्ताहरू जाँदाखेरि चाहिँ कानुन बन्न नपाउने।
भनेपछि कानुन संशोधन गर्ने अधिकार त रहेछ त।
संविधान सुन्नुहोस् न, हो, हिजो चाहिँ पाउने आज चाहिँ नपाउने किन? युवा पुस्ता भएर किन? यो दलसँग कुनैसँग दलको सदस्य नभएको कारणले। त्यस कारणले नितान्त यहाँनिर कानुन संशोधन गर्ने अधिकार, कानुन बनाउने अधिकार, कानुनै नयाँ बनाउने अधिकार छ नि अन्तरिम सरकारलाई।
ठिक छ। अहिले
यो कहाँ चुनावको सरकार हो?
चुनाव गराउने मात्रै म्यान्डेट त्यति मात्रै पाएको होइन, अरू पनि अधिकार छ।
होइन, होइन, सुन्नु न, चुनाव गराउने पाएको भनेको चाहिँ अस्तिको खिलराज रेग्मीको जो
नेतृत्वमा अन्तरिम सरकार बन्यो,
ऊ चाहिँ बाबुराम सरकारले बनाइदिएको थियो, बाबुरामले विघटन गरे, बनाइदियो खिलराज रेग्मीको, त्यो चाहिँ चुनाव गर्ने थियो, चुनाव गराइदियो। यो त चुनाव गराउने, यो त परिवर्तन हो त, जो कि हजुर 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 हजुर
यसले चाहिँ कारवाही पनि गर्न पायो होइन। यसले यो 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 अन्तरिम सरकारले त नि सर, यो जो जतिको सम्पत्ति छ नि, यो पुरानो नेताहरूको सम्पत्ति जसको नाम मुछिएको छ तिनीहरूको सम्पत्ति छानबिन गर्ने अधिकार पनि छ भनेको छ त। हुन त अब गर्ला त सुशीला कार्की नेतृत्वको सरकारले।
सुन्नुहोस् न, मैले यही कुरा क्लियर गर्न चाहेँ। अहिलेको सरकार र यो अन्तरिम सरकारले सबै कुरा गर्न पाउँछ, किन पाउँदैन? तर के हो भने जनताले साथ दिनु पर्यो र अहिले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने पात्र जो जसले गर्दैछ उनीहरूले चाहिँ कम्तीमा देश र जनताका लागि भनेर चाहिँ आफूले आफूलाई त्याग्न सक्नु पर्यो। सम्भव छ।
अब यही फागुन 21 गते चुनाव हुँदैछ।
हजुर हजुर
अब फेरि पनि ती पुराना पार्टीहरूले टाउको उठाइसके, उहाँहरू सलबलाइसक्नुभयो। हिजो त महेश बस्नेतको नेतृत्वमा त एमाले पार्टी जिन्दाबाद भन्दै सडकमा 20-30 जना उफ्रिएको पनि देखियो।
हजुर हजुर
फेरि पनि त्यही पार्टी आउने भयो त सर। यो बालेन शाहको नेतृत्वमा जुन हामीले यो आन्दोलन भयो भन्यौँ नि, बालेनले यो त आन्दोलन त गरे, युवाहरू पनि युवाहरूले ज्यान गुमाउनु भयो।
हजुर।
अब यसको सार्थकता चाहिँ यसले कसरी पाउने सर? हेर्नुहोस् त, अब यो पुरानै पार्टी 21 फागुन 21 गते पछि आउने भइसके पछाडि त यसको अर्थ भयो यत्रोजनाले ज्यान गुमाएको बलिदान, ज्यानको बलिदान, रगत बगाएको अर्थ भयो खोइ केही परिवर्तन के भयो खोइ?
सबैभन्दा पहिला सुन्नुहोस् न, सबैभन्दा पहिला हामीले अझै पनि एउटा कुरा बुझ्नुपर्छ। अहिलेको आमूल परिवर्तन जो बालेन शाहको नेतृत्वमा नभएर जेनजी युवा पुस्ताको नेतृत्वमा भएको र बालेन शाह सहितका अरू धेरै टिमले साथ दिए होलान्, साथ सहयोग गरे हुन्।
होइन, जेनजीलाई अघिल्लो दिन उफारेर भोलिपल्ट अरूले सर यो घटना घटाए नि, यो जेनजीले कसरी भन्नुहुन्छ?
एउटा कुरो के हो भने म त यसरी बुझ्छु, मैले यसरी भन्छु, हिजो 62-63 को जनआन्दोलनमा कुनै एउटा चाहिँ सेक्टरको चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेको पात्र मलाई राम्रोसँग थाहा छ। जनआन्दोलनको भिड लिन सजिलो हुन्छ, त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसै गरी जो जेनजी पुस्ताले आन्दोलनको आह्वान गरे, जुन पुस्ताले आन्दोलनको नेतृत्व गर्दै अगाडि बढ्ने क्रममा जो बिचमा बिचौलियाहरूले चाहिँ जुन भड्काइएको छ नि, त्यहाँ जेनजी पुस्ताले चाहिँ नि जलाउँदै गरेको भेट्नुभएको छ, जेनजी पुस्ताले चाहिँ नि सामान ओसार्दै गरेको भेट्नुभएको छ। सामाजिक सञ्जालमा त प्रशस्त भिडियोहरू पाइन्छ त, सामाजिक सञ्जालमा त प्रशस्त सबैका अनुहार पाइन्छ त।
अनि यो आन्दोलन जेनजीले गरे जस्तो लाग्छ तपाईँलाई सर?
जेनजीको
यो घटना घटाउने
आन्दोलनलाई भड्काएर कुनै निजी स्वार्थका लागि लाग्नेहरू र आफ्नो स्वार्थका लागि चाहिँ प्रयोगको पात्र बनाउनलाई चाहिँ नि जेनजी आन्दोलन प्रयोग गरेको पाउँछु म
जेनजी आन्दोलन हाइजेक भएको हो।
एकदमै।
अब जेनजी को लाग्छ तपाईँलाई सर यो?
सुरुको जसले सिडिओ कार्यालयमा जेनजीको कमान्डर म भनेर चाहिँ नि भोलिको लागि आन्दोलनको स्वीकृति लिन जाने पात्र बजारमा आएर मिडियामा आएर बोल्नु पर्यो, यो आन्दोलन को कोबाट परिचालित थियो।
उहाँहरू कसरी फरार हुनुभयो सर? यति बेला उहाँहरू त गुपचुप पो हुनुहुन्छ त। जो सिडिओ कार्यालयमा जानुभयो तपाईँले खुलाउनु भयो नि, उहाँहरू त गुपचुप छ सर।
हजुर एकदम हो। सिडिओ कार्यालयमा गएर निवेदन दिने पात्र चाहिँ वैध पात्र हो। त्यसपछि साङ्गठनिक एउटा के हुन्छ नि, साङ्गठनिक रूपमा सबैजना सबैले समेटिया हुन्छ, को परे को परेन भन्ने चाहिँ फेरि खोज्ने कुरा हो। तत्कालीन अवस्थामा चाहिँ जो पात्रले गएर सिडिओ कार्यालयमा निवेदन बुझायो, जो पात्रले चाहिँ नि म कमान्डर भनेर चाहिँ नि अगाडि बढ्यो, त्यही नै कमान्डर हो नि त, त्यही नै लिडर हो नि त। त्यो चाहियो, त्योसँग भएका अरू चाहियो, उसैले भनिहाल्छ नि बाँकी को को छ।
होइन, अब यो जेनजी आन्दोलनमा नि सर, जेनजी आन्दोलनकै नेतृत्व गरेको हुँ भन्दै आउने व्यक्तिहरूले के भन्नु थाल्नुभयो भने हामीले पुराना नेताहरूलाई फालेर, पुराना उमेर कटेका नेताहरूलाई फालेर उमेर कटेको मान्छेहरूलाई ल्याउनु हाम्रो त्यो माग होइन।
हजुर हजुर
अब हामीले चाहिँ विशेष गरी जसलाई चाहिँ सहजकर्ताको रूपमा पठाएका थियौँ, ओम प्रकाश को कुरा गर्नुभयो उहाँहरूले, गृहमन्त्रीको, उहाँहरूलाई सहजकर्ताको रूपमा पठाएको मान्छे एक्कासी गृहमन्त्री भएर पो निस्किनुभयो।
हजुर।
यो कसरी भयो, कसरी छलछाम भयो यहाँ भनेर भन्नु आवाज उठाइरहनु भएको छ कि उहाँहरूले फेरि?
सबैभन्दा पहिला गृहमन्त्री ओम प्रकाश अर्याल त युवा र एउटा जोसिला पात्र हुन्, सक्रिय पात्र हुन्। जो ओम प्रकाश अर्यालको भन्दा पनि अझ हामीले यहाँ अझै हेर्नुपर्ने कुरा त के हो भने रिटायर लाइफबाट म आउँदिनँ भन्दै गर्दा आउनुभएको सबै कुरा त्यागेर म अब मात्र संविधान र यो चुनावलाई मात्रै सघाउन आएको भनेर आउनुभएको अर्थमन्त्री जो रामेश्वर प्रसाद खनाल, उहाँले सम्पूर्ण कुरो छोडेर मात्र अब 6 महिना म यो सरकारलाई सघाउँछु भन्नुभयो नि।
खनाल।
यस्ता पात्रहरू, यस्ता व्यक्तिहरू जो प्रवेश गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ नि अहिलेको अन्तरिम संविधानको लागि, जो कुलमान घिसिङले 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर डुबेको बकौता उठाएर विद्युत प्राधिकरणलाई नाफामा लैजाने पात्र, उनैलाई 0 नम्बर दिएर फ्याँक्दै गर्ने सरकार र डुबेको जुन उठाउनु पर्ने बकौता मिना गर्ने सरकारलाई च्यालेन्ज दिँदै अहिले ऊर्जा मन्त्री बनेका छन्।
र उहाँले बक्यौदा रकम उठाउँछु भनेर पनि हरेक जुन जुन कम्पनीले दिएको छैन नि त्यसलाई उठाउँछौँ भनेर ठुलो चुनौतीको साथ अगाडि नै बढ्नु भएको छ, यसको लागि शुभकामना पनि छ उहाँलाई।
उनले अहिले मैले के भन्छु भने उनलाई जसरी 0 नम्बर दिएर हटाइयो र उनले जसरी चाहिँ म च्यालेन्जका साथ यो बक्यौता उठाउँछु भनेर लाग्नुभएको छ, सबैभन्दा पहिला त मैले कुलमान घिसिङलाई यही मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने कम्तीमा तिम्रा पछाडि हामी छौँ, तिमी सक्रिय रूपले आफ्नो कर्तव्य निर्वाह गर जो कि देश र जनताले न्याय पाउन्।
सर नि जुन विषयबाट हामीले सुरु गरेका थियौँ धरानको मेयरको विषयमा, देश जलिरहेको बेला, डुबिरहेको बेला, अस्तव्यस्त खरानी भइरहेको बेला जिम्मा लिन्छु भनेर अगाडि कोही पनि आउनु भएन।
हजुर हजुर
जति बेला सबैभन्दा पहिला हर्क साम्पाङ आउनुभयो, तर हर्क साम्पाङलाई नै खिसी टिउरी गरे सर मान्छेले पछाडि गएर हर्क साम्पाङको बिना अर्थ किन आइस, काठमाडौँ किन आइस भन्ने प्रकारको उहाँको मात्रै देश हो जस्तो गरेर, उहाँहरूको मात्रै देश हो जस्तो गरेर धेरैजनाले टिका टिप्पणी पनि गरे।
हजुर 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 हजुर
अब दूतावासमा फोन, दूतावासमा पुगेर आइज अनि मन्त्री बन भन्ने प्रकारको टिका टिप्पणी पनि भयो।
हजुर।
यो के लाग्छ सर, हर्क साम्पाङलाई जसरी मान्छेले खिसी टिउरी गरे नि, अब उहाँले अहिले स्ट्याटसहरू पनि लेखिरहनु भएको छ बालेन शाह विरुद्ध विशेष गरी, यत्रो धेरै हाम्रो देशको नागरिक मार्नुमा तपाईँको भूमिका छ है भन्ने तरिकाले त्यो शैलीमा उहाँहरूको यति बेला घोचपेच पनि भइरहेको छ, के लाग्छ?
अब यो हजुर हजुर। अब यस्तो हो, अहिले मैले के भन्नुपर्छ र मैले बुझेको कुरो चाहिँ के हो भने तत्कालीन अवस्थामा सरकारको जुन खालको रवैया, जुन खालको दमनकारी नीति, पहिलो दिनको दमनकारी नीतिमा र संसद भवनमा भएको टाउकोमा गोली थाप्दा ताकी ताकी हान्दाखेरि त्यहाँ बिचौलिया कहाँ पसे, त्यहाँ घुसपेट कहाँ भयो, सबभन्दा पहिला त त्यहाँ भयो। त्यसले लिएर आएको त्यो सरकारप्रतिको वितृष्णा र सरकारको चाहिँ जुन दुई तिहाईको दम्बको चाहिँ पराकाष्ठले आएको यो विपत्ति, त्यो विपत्तिको जिम्मा लिनुपर्छ, पक्कै लिनुपर्छ त्यो तत्कालीन अवस्थाको सरकार प्रमुख र गृह प्रशासनले। रह्यो अब हो कहाँ जानु, कहाँ जान पाइन्छ?
होइन, राजीनामा दिएर देशै छोडेर गइसक्नुभयो त।
घोक्रियार ल्याएर चाहिँ कठघरामा हाल्नुपर्छ, त्यति सजिलो छोडेर जाँदैमा राजीनामा दिँदैमा मुक्ति हुन्छ?
होइन, फेरि त्यही दलका पार्टीहरूका व्यक्तिहरूले फेरि के भन्न थाल्यो भने हामी फेरि धुलो ठकठकाउँदै हाम्रो पार्टी उठाउँछौँ भन्नुभयो, पार्टी उठाउँछौँ भन्नुभयो, तर देश उठाउँछौँ भनेर भन्ने चाहिँ हर्क साम्पाङ मात्रै भए।
ठिक छ, हजुर होइन, सुन्नु न, ठिक छ, पार्टी उठाऊ, धुलो टटक्याएर आफू उठ, त्यो तिमीहरूको चाहिँ नैतिक जिम्मेवारीको कुरा हो। तिमीले 35 वर्ष देश लुट्दा कति उठायो देश, कति उठायो पार्टी र कति उठायो नेताहरू? तिमीहरूले 30 वर्ष चाहिँ नि शासन सत्ता चलाउँदाखेरि चाहिँ नि कति चाहिँ देश र जनताले न्याय पाए, कति चाहिँ देश र जनतालाई अन्याय भयो, त्यो चाहिँ तिमीहरूको जिम्मेवारी हो। अब युवा पुस्ताले अब हामी बनाउँछौँ देश भनेर आउँदै गर्दा जस्तो हर्क बालेनहरू चाहिँ सक्रिय रूपमा चाहिँ नि सङ्घर्षको मैदानमा उत्रिरहेको त देखिया छ त, देखिँदै गर्दा अहिले हर्क होइन बालेन हो, बालेन होइन हर्क होइन हो होइन कि हर्क बालेन भनेका एउटै हुन्, दुइटै स्वतन्त्र हुन्, दुइटै स्वतन्त्र जिम्मेवारी लिएका पात्र हुन्। यिनीहरूले अझै यो देशको जिम्मेवारी लिनुपर्छ, यिनीहरू रिसाए पनि लिनुपर्छ, खुसाए पनि लिनुपर्छ। तर एउटा कुरो के हो भने बालेनका नराम्रा कर्म भए बालेनले छोड्दै जानुपर्छ, त्याग्दै जानुपर्छ र त्यसलाई समीक्षा गर्नुपर्छ। हर्कका नराम्रा भए हर्कले पनि छोड्दै जानुपर्छ, त्यसलाई समीक्षा गर्नुपर्छ। जो तपाईँले हर्क चाहिँ देशले आवश्यक ठानेका बेलामा धरानबाट काठमाडौँसम्म आए, देश जलिरहेको बेलामा तपाईँले भन्दै गर्दा बालेन शाह लगायतका जिम्मेवार पर्सनहरू त्यो दिन कहाँ थिए, त्यो बेला के गर्दै थिए र अहिलेसम्म के भइरहेको छ, त्यो चाहिँ समीक्षाको विषय छ र त्यो त्यसलाई छ, अझै छ।
त्यो प्रश्नै, तर त्यो प्रश्नै छ होइन अझै।
रह्यो अब परिवर्तनका लागि युवा शक्तिहरू सम्पूर्ण जागरुक चेतनशील नागरिकहरू एक ढिक्का भएर अबको परिवर्तनका लागि चाहिँ सक्रिय भएर सबै लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यति बेला रासपाका सहमहामन्त्रीसम्म भइसक्नुभएका, शिक्षा मन्त्रीसम्म
हजुर हजुर हजुर
भइसक्नुभएकी सुमना श्रेष्ठ, उहाँले राजीनामा दिनुभयो।
हजुर हजुर हजुर
यसमा के चलखेल छ? अब विशेष गरी रवि लामिछाने हिरासतबाट अब निस्किनुभयो र त्यो कानुन सम्मत निस्किनुभयो कि होइन भन्ने प्रश्न पनि छ।
हजुर हजुर हजुर
अब त्यस रवि लामिछाने निस्किसके पछाडि हामी चाहिँ किन निस्किनु नपाउने भनेर पनि धेरैजना मान्छे फरार भयो भन्ने समाचारहरू पनि आयो। यहाँले कसरी हेरिरहनु भएको छ सर? यति बेला रासोपाको क्रेज त बढिरहेको अवस्था छ, तर त्यति नै बेला सुमना श्रेष्ठले पार्टी त्याग गरिदिनु भयो, यो कसरी हेर्नुहुन्छ?
मैले पहिलो फर्स्टमा चाहिँ रासपाकी सांसद, पूर्व सांसद र वर्तमान नेत्री, पूर्व सहमन्त्री, सहमहामन्त्री र जो पार्टीको जिम्मेवार क्याडर, अहिले देश सङ्कटमा हुँदा पार्टीलाई साङ्गठनिक रूपले बलियो बनाउँदै अगाडि बढ्नुपर्ने बेला र चुनावको मुखमा आएर पार्टी परित्याग गरेर जानुभित्र केही न केही त्यहाँ चाहिँ स्वार्थ लुकेको छ भन्ने एउटा बुझिन्छ।
पूर्व शिक्षा मन्त्री होइन, पार्टीभन्दा माथि देशको लागि उठे भन्नुभयो त उहाँले त।
एकछिन म त्यहाँ जान्छु, त्यो एउटा बुझिन्छ। अब रह्यो म देशको लागि जान्छु, पार्टीको लागि जान्न, म देशको लागि हुन्छु, पार्टीको लागि हुन्न भन्ने सवाल र भन्दै गर्दाखेरि चाहिँ उहाँले रासपा प्रवेश गर्नुभन्दा अगाडि र रासपाको जो समानुपातिक मेम्बर बन्नुभन्दा अगाडि देश र जनताका लागि दिएको योगदान र बलिदान, त्याग र जुन बेनिफिटका कुराहरू त्यहाँ सबै आउँछन्। र पार्टीमा गइसकेपछि रासपाले समानुपातिमा सांसद बनाइदियो, रासपाले पार्टीमा सहमहामन्त्री बनाइदियो, रासपाले शिक्षा मन्त्री बनाइदियो। अब सांसद पद खुस्किसकेपछि म त्यहाँ बस्नु छैन अथवा त्यहाँ मलाई पुग्यो, अब योभन्दा मलाई महामन्त्री दिने भएनन्, त्यस कारणले मैले छोडेँ भन्नुभयो भने उहाँको कुरो भयो।
ए
अन्यथा उहाँ चाहिँ अवसर मान्नुहोस् न, तपाईँ यहाँसम्म आउँदाखेरि बुझिहाल्नुहुन्छ के के भन्नुपर्छ, के के हुनुभयो भनेर।
भनेपछि अवसरवादी हुन् त कि के हो यो? के हो तपाईँले भन्नु खोज्नु भएको यो?
पार्टीका कारणले पाएको हो नि त समानुपातिक कोटा।
अनि त्यो त रासोपाको पार्टीको कारणले नै हो।
यिनी त चुनाव लडेका होइनन् नि, चुनाव लडेर आएकी होइनन् नि, अब चुनाव लडेर देखाउनुपर्छ। नम्बर एक त्यो कुरो दिनु पर्यो।
होइन, शिक्षा मन्त्री हुँदाखेरि फेरि उहाँले उठाएको एजेन्डा, उहाँले गर्नु खोजेको कामहरू त राम्रो थियो नि फेरि।
एउटा कुरो चाहिँ के हो भने नि, शिक्षा मन्त्री हुँदाखेरि मिसन र भिजन लिएर शिक्षा मन्त्री वाह भनेर ताली पड्काउने भइयो, हो ठिक गरियो। त्यहाँसम्म पुग्ने अवसर चाहिँ कसले दियो, कुन पार्टीबाट आइयो?
होइन, त्यो त रासोपाबाट पायो, ठिक छ।
बस समानुपातिक सांसद पद दिनु नै रासपाले ठुलो सम्मान गरे होइन र। त्यसपछि जब समानुपातिक गइसकेपछि
होइन, असल व्यक्तित्वहरू पार्टीको भन्दा पनि देशको हुनुपर्छ पनि भन्छ नि त सर।
दुईटा कुरा अहिले तपाईँले उठाउनु भएकै कुरामा क्लियरै गर्दैछु म। जो अहिले पार्टीका कुरा गरिरहेको छौँ हामी, रह्यो अब गएर उहाँ स्वतन्त्र बनेर देशका लागि लड्नुहुन्छ या त कुनै पार्टीको फेरि अर्को क्याडर बनेर चाहिँ नि देशको लागि लड्छु भनेर जानुहुन्छ, दुईटा कुरा। अर्को तेस्रो कुरा चाहिँ के हो भने उहाँले अब खेल्ने भूमिका रासपासँग हामीलाई मतलब भएको कुरो होइन, रासपासँग खेल्नुहोस् या त स्वतन्त्र नागरिक बनेर जनतासँग खेल्नुहोस्। जनतालाई न्याय दिने र देशलाई माथि उठाउने व्यक्ति सबैभन्दा महान हुन्छ, त्यो पक्का कुरो हो। तर स्वार्थका लागि नै देशका आवाज उठाए जस्तो गरेर स्वार्थ लुट्नेहरूलाई चाहिँ हामीले समीक्षाको विषय बनाउनु पर्छ।
ए अँ
देशको आवाज उठाए जस्तो गरेर स्वार्थका लागि लड्नेहरूसँग हामी सतर्क पनि हुनुपर्छ।
भनेपछि सुमना श्रेष्ठबाट सतर्क हुनु पर्यो, किनभने होइन यति बेला
होइन, हरेक पात्रसँग
होइन हामीले प्रसङ्ग सुमनाको गरिरहेको थियौँ, त्यही भएर मैले यहाँलाई जोडेँ।
हजुर
अब तपाईँले सुन्नु भएको छ कि छैन, सामाजिक सञ्जालहरूमा बालेन शाहले पनि पार्टी खोल्ने र बालेन शाहको पार्टीमा जानको लागि सुमनाले रासोपा त्याग्नुभयो है भन्ने प्रश्नहरू पनि उठ्यो।
हजुर हजुर
तपाईँले थाहा पाउनुभयो यो समाचार, यसलाई कसरी तपाईँले निहाल्नुभयो सर?
हो, सुन्नुहोस्, हो बालेन चाहिँ अन्तबाट चले भन्ने होइन, अनि सुमना त्यहाँ गएपछि चाहिँ सुमना चाहिँ देशको लागि हो, पार्टीभन्दा माथि उठिन् भनेर भन्ने त्यहाँ आउँछ त कुरा, मिल्छ त?
प्रश्न त्यता चाहिँ प्रश्न उठ्छ।
हो, त्यो भएको कारणले देश र जनताका लागि लडिन् भने ठिकै छ, अन्यथा चाहिँ उनी आफ्नो अवसर अब सकिएको कारणले त्यहाँबाट बाइपास भएको होला भन्ने बुझिन्छ।
अब रवि लामिछाने यति बेला
रह्यो अब यसलाई त्यति धेरै ठुलो व्यक्ति चरित्रका बारेमा, व्यक्ति अधिकारका बारेमा धेरै बहस गर्नुभन्दा पनि रासपा भनेको गाडी हो, रासपा भित्र प्रवेश गर्ने भनेको पेसेन्जर हो। सुमना एउटा पेसेन्जर थिएन, ओर्लेर गइन्, सक्यो।
ए त्यति हो।
अर्को पेसेन्जर आउँछ त्यहाँ, अर्को पेसेन्जर चढ्छ।
होइन, पार्टीमा फेरि पार्टी बनाउनमा भूमिका उहाँको पनि त थियो होला नि त, कता कता त
यस्तो हो, पार्टी नै बिपीले पार्टी नै जन्माएको हो नि, बिपीले पार्टी त लगेनन्, त्यही बिपीको नाम बेचेर खाने पनि त अहिलेसम्म बाँचिरहेछन् नि, त्यो पार्टी त अहिलेसम्म बाँचिरहेछ, जीवित छ।
छन्, अहिले पनि छन्। होइन, सुमना निस्किँदाखेरि रासोपा सकिन्छ भन्ने त होइन कि, तर पनि उहाँको पनि केही भूमिका त छ होला कि भन्ने प्रश्न मात्रै मैले यहाँलाई गरेँ।
त्यस्तै गरी यहाँ जिम्मेवारी वहन गर्नु पर्थ्यो, कर्तव्य निर्वाह गर्नु पर्थ्यो। सुमना यो बेला छोड्नु हुँदैन थियो, यो बेला छोड्नु र छोडिनुभित्र कुनै स्वार्थ छ भन्ने कुरो बुझिन्छ।
बुझिन्छ। अब रवि लामिछाने अब जेल तोडफोड भइसके पछाडि, नखु कारागार तोडफोड भइसके पछाडि प्रहरीहरू निरीह रूपमा त्यहाँबाट भाग्नुभयो, निरीह भएर भाग्नुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि कारागारको ढोकाहरू आफै खुल्ला भए, रवि लामिछाने पनि निस्केर घर बस्नुभयो र अहिले आफै यति बेला आत्मसमर्पण गरेर फेरि पनि उहाँ कारागारमै गएर बसिरहनु भएको छ।
हजुर हजुर।
यसलाई कसरी हेरिरहनु भएको छ सर?
सबैभन्दा पहिला त्यो दिनको आन्दोलन, जेनजी आन्दोलनबाट सुरु भएको आन्दोलन, जो परिवर्तनका लागि लड्दै गरेका युवा जत्था, त्यसबाट भएको केही भड्किएको हिंसाले तोडफोड हुँदै कारागारसम्म नष्ट हुन पुग्यो र त्यहाँसम्म क्षति हुन पुग्यो। त्यो क्षतिमा को मर्थ्यो, को बाँच्थ्यो, को रह्यो, को भाग्यो भन्ने भन्दा पनि कारागार फोरिसकेपछि सबैजना भागे। सबैजना भाग्दाखेरि रवि पनि निक्लिनु भयो भन्ने कुरो एउटा भयो। रवि निक्लिँदा चिठीसहित आउनुभयो भन्ने कुरो अर्को भयो। र रवि लामिछाने जसरी आए जसरी गए पनि निक्ले।
होइन, त्यस्तो सङ्कटको घडीमा चिठी चाहिँ कसरी प्राप्त बनाएछन् भनेर धेरैजनाले प्रश्न सोधे कि सर फेरि।
त्यो चाहिँ यस्तो हुन्छ, के हो भने क्रियाको प्रतिक्रिया खोज्न जति पनि सकिन्छ, त्यसका समाधानका बाटा खोज्न चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। अदालतमा विचाराधीन मुद्दा अदालतको आदेश बेगर प्रहरीले केही गर्न सक्दैन। अदालतको विचाराधीन मुद्दालाई प्रहरी प्रशासन र गृह प्रशासनले या त कुनै सामान्य प्रशासनले केही गर्न नमिल्ने भएको अवस्थामा गृह प्रशासनले दिएको चिठी छ त्यहाँ। कतिले डुप्लिकेट भने, कतिले नक्कली भने, मलाई चाहिँ के लाग्छ, अलिकति मेरो फरक विचार छ, फरक मत छ। गृह प्रशासन त्यहाँ शान्ति सुरक्षाको लागि बस्छ, कारागार व्यवस्थापन अर्को त्यहाँ कारागार व्यवस्थापनको लागि बस्छ, जो अदालतको मान्छे त कोही पनि बस्दैन। तत्कालीन अवस्थामा त्यो गृह प्रशासनले दिएकै चिठीको आधारमा आएको हुनुपर्छ, छुटेको हुनुपर्छ। त्यो त्यति नौलो जस्तो चाहिँ मलाई लाग्दैन।
अब राष्ट्रसभाभित्रै पनि नि सर, यो सङ्कटको घडीमा, यो विषम परिस्थितिको बेलामा छलफल पनि नभएको पनि हुनसक्छ।
हजुर हजुर हजुर
तर एकातिर तोसीमा कार्कीहरूले राजीनामा दिँदै गर्दाखेरि सोभिता गौतमले चाहिँ राजीनामा नदिएको अवस्था पनि थियो। विशेष गरी संसद विघटन गर्नु हुँदैन भनेर आवाज उठाउने पनि उहाँ हुनुहुन्थ्यो।
हजुर।
राष्ट्रसभाभित्रकै राष्ट्रसभाका सांसदहरूको भनाइ, उहाँहरूकै अभिव्यक्ति जुधिरहेको थियो, बाजिरहेको थियो कि सर, यो कसरी हुनु पुग्यो?
सबैभन्दा पहिला तत्कालीन अवस्थामा जो द्वन्द्वात्मक संरचनामा
तोसीमा कार्कीलाई त हामीले सडकमा पनि भेट्यौँ, सडक बढाउँदै भोलिपल्ट पर्सिपल्टसम्म।
बढ्यो, हजुर त्यही मैले भन्न खोजेको, जो आन्दोलनको पिरियडमा जो द्वन्द्वात्मक अवस्था आउँछ त्यो बेलामा सरकारले राजीनामा दिएर बसेको अवस्था पाइन्छ, सांसदले राजीनामा दिएको अवस्था पाइन्छ हिजोको इतिहासमा। त्यही इतिहास अहिलेको अवस्थामा दोहोरिने क्रममा यो सिस्टम नबसेको अथवा सिस्टम बसाउन नसकिएको, कसले राजीनामा दियो कसले राजीनामा दिएन भन्दा पनि धेरै पार्टीले सबैले राजीनामा दिए, थोरै पात्रले राजीनामा दिएन भन्ने कुरो अगाडि बढ्दै गर्दा एउटा पार्टी दुईवटा पार्टीले मात्र राजीनामा दिए, अरू सबै चाहिँ फेरि एकपछि अर्को हातेमालो गर्दै गएर अहिले पनि भोलि संसद बिउतिन्छ र फेरि त्यो दसैँ भत्ता खान पाइन्छ भनेर लागिरहेछ।
पुराना सांसदहरू सबै बेरोजगारी त भएका छन्, तर पनि उठ्ने धुलो टकटकाउँदै उठ्दैछन्।
बस 800 चान्चुन सांसदहरूको दसैँ भत्ता गयो, मासिक भत्ता गयो, त्यस कारणले उनीहरू छटपटाहा भएर चाहिँ अहिले धुलो टकटक्याउँदै उठ्ने काम गर्दैछन्। जो देश बर्बाद भयो, अब हामीले देश कसरी उठाउने भनेर उनीहरू उठ्दै छैनन्, उनीहरूलाई त्यसको जिम्मा पनि छैन।
हर्क साम्पाङ मात्रै त्यसरी उठ्दैछन्, स्ट्याटस हेर्नु न।
अब मैले चाहिँ हिजो केही सामाजिक सञ्जाल हेर्दै गर्दा एकातिरको चौकी काङ्ग्रेसले, अर्कातिरको चौकी एमाले, एकातिरको चौकी माओवादीले, अर्कातिरको चौकी अरू नागरिकले गरेर चौकी सफा गर्दै गरे बेलामा भेटेको थिएँ कि केही पात्रहरू। अनि दाइ तपाईँ जानु भएन भनेर सोध्थे मलाई, म गएँ, म फलानु फलानुमा पुगेको थिएँ भने।
ठिक छ सर। अब
यसको मतलब के हो भने संरचना बनाउनु हुँदैन, त्यसलाई सरसफाइ गर्नुहुन्न, त्यहाँ उपस्थिति हुनुहुन्न भन्ने मेरो भनाइ होइन। मेरो भनाइ चाहिँ के हो भने हिजो यो भौतिक सम्पत्ति क्षति हुने बेलामा खबरदार भनेर रोकिएको भए, रोकेको भए, रोक्दै गरेको भए कम्तीमा यो क्षति नै हुँदैन थियो भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर। अब भर्खर रवि लामिछाने
हजुर
कस्तो अभागी मान्छे जस्तो पनि लाग्यो सर कता कता, किनभने जेनजी आन्दोलनले रवि लामिछानेलाई निकाले है भनेर धेरैजनाले भने पनि, तर धेरैजनाले फेरि पछाडि आएर के भन्यो भने हामीले निकालेका छैनौँ, हामीले त्यो अधिकार छैन, हामी त्यहाँ आन्दोलन कारागार नखै कारागार तोड्नेमा जेनजीहरू पनि देखिएनन्, अरू युवाहरू उहाँकै पार्टी कार्यकर्ताहरू देखिए भनेर पनि भने।
हजुर,
बाहिर निकाल्नु यसको अर्थात् मैले अभागी किन भने भने निकाल्न खोज्ने पनि जेनजी नै हो भन्छन् र भित्र जानुपर्छ भनेर ठेलेर पुर्याउने पनि जेनजी नै हो भन्छन्। यो कस्तो अभागी लागेन यहाँलाई सर?
होइन यस्तो हो, के भनिन्छ भने हरेक आध्यात्मिक चिन्तनमा, हरेक आध्यात्मिक पात्रहरूमा र हरेक आध्यात्मिक विचारहरूमा चाहिँ दुई तिनवटा कुराहरू जोडिएका छन्। जहाँ नागरिकहरूले जब जब चाहिँ दुःख पाउँदै जान्छन् त्यहाँ अन्यायको विरुद्ध तिमी निश्चिन्त भएर लडिरहौ, म न्यायको पक्षमा लड्नको लागि म आउँछु, म आइरहन्छु भनेर भनिएको हुन्छ।
अब अन्तिम एउटा प्रश्न यहाँलाई, अब फागुन 21 को जुन चुनाव हुँदैछ नि, त्यसमा रासोपालाई तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ सर?
हजुर हजुर, सबैभन्दा देशभरिका आम नागरिक सबैजनालाई चाहिँ सक्रिय रूपमा भूमिका निर्वाह गर्दै त्यहाँ चाहिँ सबै स्वतन्त्र एक भएर सबै नागरिक परिवर्तनको लागि एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र परिवर्तन सम्भव छ। जो हिजोका एकदम एकदम हिजोकै पार्टी, हिजोकै पङ्क्ति र हिजोकै अवस्था होइन कि सुध्रिएको अवस्थामा हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
जनतासँग भिजेर जानु पर्यो। हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।